सामाजिक परिवर्तनको एउटा साक्षी हुनुहुन्छ र त्यस सामाजिक परिवर्तनको साक्षी मात्रै होइन, एउटा सक्रिय लामो समयदेखिको अगुवा पनि हुनुहुन्छ भैरव रिसालज्यू। उहाँका धर्मपत्नीज्यू, मानवाधिकार आयोगका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू, प्रतिनिधि साथीहरू, दुईटै संस्थाका ह्युमन राइट डिफेन्डर्स र एलायन्सका दुईटै संस्थाका सबै साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज 21 फागुन, अहिलेभन्दा 52 वर्ष अगाडि 29 साल फागुन 21 गते आजकै दिन एउटा सुन्दर समाज, समतामूलक समाज, न्यायपूर्ण समाज, विकसित समाज, सुखी समाज निर्माण गर्ने उद्देश्यका लागि काम गरिरहेका 5जना युवा योद्धाहरूलाई जेलबाट निकालेर अलिक पर इलाम सार्ने, इलामको जेलमा सरुवा गर्ने भन्ने बहाना बनाएर अलिक पर लगेर सुखानी भन्ने ठाउँमा जङ्गलको किनार किनार पर्छ, जङ्गलभित्र लगेर हत्या गरिएको दिन रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, उहाँहरू 5जनाको हत्या गरिएको दिन नेपाली जनताको आवाज, परिवर्तनका आकांक्षाहरू दबाउने दुष्चेष्टाको अत्यन्त घृणित रूप प्रकट भएको दिन। आजको दिन म ती शहीदहरूलाई स्मरण गर्न चाहन्छु र अघि हामीले श्रद्धाञ्जली अर्पण गर्दा भने जस्तै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति आजको विशेष दिनमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस्तै घटना त्यसको करिब 1.5 वर्षपछि 31 साल ठ्याक्क दसैँ अगाडि 4जना युवाहरूलाई नखु जेलबाट निकालेर जाउलाखेलको उकालोमा गोली हानेर हत्या गरिएको थियो। यस्ता थुप्रै हत्याका श्रृङ्खलाहरू छन् नेपालमा। कानुन नै यस्तो थियो, मृत्युदण्ड दिने खालको, विरोधीलाई मृत्युदण्ड दिने, मृत्युदण्ड दिने सिलसिला अहिलेबाट मात्रै होइन, हामीले जानेको इतिहासमा पनि जङ्गबहादुरको शासनकाल आएको 3 वर्षपछि 1906 मा अछामका बलदेव शाह, जसलाई बाँकावीर पनि भनिन्थ्यो, उनलाई इख्तियार जारी गरेर, आदेश जारी गरेर जसले जहाँ भेट्छ उसलाई काटेर टाउको ल्याएर हाम्रा हजुरमा बुझाउनु भनेर इख्तियार जारी भएको थियो र उनलाई काटेर उनको टाउको झोलामा हालेर ल्याएर राणालाई बुझाएर पुरस्कार बुझ्ने मान्छेहरू पनि थिए। यो 1906 को कुरा हो। लखन थापालाई त्यसै गरी गोली हालेरै मारिएको थियो 1933 सालमा। त्यसभन्दा पछि अनेक विद्रोहहरू भए, सायद लेखोजोखो भएन होला।
तर 97 सालमा आइपुग्दा चारजनालाई निर्ममतापूर्वक मार्यो। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, उहाँहरूको हत्या भयो। भैरव रिसालजी त्यसबेला 12 वर्ष जतिको हुनुहुन्थ्यो। उहाँले त्यसो भएपछि उहाँलाई थाहा छ त्यो घटना, सम्झना छ। त्यस यता थुप्रै उतार चढावहरू हुँदै आज हामी यस अवस्थामा आइपुगेका छौँ। र आज हामी मानव अधिकार दिवस यसरी मनाउँदै थियौँ। मानव अधिकारको कुरा होइन, कर्णालीमा सोलर बत्ती बाल्न 1 रुपियाँ उठाउँ भन्ने अभियान चलाउँदा जेल पर्नुभएको थियो भैरव दाई। यस्ता दमन पनि केमा हुने केमा नहुने होइन, शासन पल्टाउन खोज्दा मात्रै होइन, यो फेरि राणा शासनको मात्रै कुरा होइन, यो पञ्चायतको कुरा हो। अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरे देखेको थिएँ मैले। त्यही राजतन्त्र चाहियो अरे। नखुबाट जेलबाट मान्छे निकालेर गोली ठोकेर मार्ने, झापाबाट मान्छे निकालेर जेलबाट निकालेर गोली ठोकेर मार्ने। हाम्रै अगाडि यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई 2035 साल माघ 25 गते राति बिहान, यो 26 गते नै भन्नुपर्छ वास्तवमा, त्यो उहाँहरूलाई लगेर गोली ठोकेर हत्या गरिएको थियो। कानुनले फैसला गरिगरिकन मारिएको थियो। हामी गोलघरमा सँगै थियौँ, हाम्रै अगाडिबाट उहाँहरूलाई लगिएको थियो हत्या गर्न। अहिले म त्यतापट्टि धेरै जान चाहन्न। मानव अधिकारको कस्तो स्वरूप थियो भन्दा 1.5 महिनासम्म खाना नदिएर चुटेर मात्रै चिसा सिमेन्टमा राखेको भोग्ने भुक्तभोगी त म यहाँ छँदैछु। खाना नदिने 1.5 महिनासम्म चुटिराख्ने, त्यो भोगाई भोगेर काठमाडौँको गोलघर जस्तो ठाउँमा मङ्सिर 11 गते मलाई 2030 साल मङ्सिर 11 गते काठमाडौँको गोलघरमा हालिएको थियो। त्यस बेला केही पनि दिइएको थिएन र पर परबाट पर्खालले पनि चिसो फ्याँक्थ्यो।